हामीले छलफल गर्यौं, राम्रोसँग पढेका छौँ है। अब हाम्रो पालो अझै केही नयाँ कुराहरू सिक्ने र मैले प्रत्येक दिन के गर्छु भने हिजो पढेका कुराहरूलाई दोहोऱ्याइदिन्छु। मैले प्रत्येक दिन मेरो क्लासको फर्मेट भन्नुपर्दाखेरि हिजो पढेका कुराहरूलाई मैले दोहोऱ्याइदिन्छु, त्यसपछि आजको नयाँ टपिकतिर तपाईँहरूलाई लिएर अगाडि बढ्छु है त। ओके, ल अब हामीले हिजो व्यञ्जन वर्ण भनेर पढेका थियौँ। व्यञ्जन वर्ण जसलाई हामीले 19वटा छन् भन्ने कुरा हामीलाई राम्रोसँग थाहा भयो र जसलाई हामीले इङ्ग्लिसमा कन्सोनेन्ट साउन्ड भनेर भनेका थियौँ। कन्सोनेन्ट साउन्ड है, कन्सोनेन्ट साउन्ड 19वटा भनेर हामीले पढिसकेका थियौँ, ठिक छ। अब यसमा पनि हामीले आई भनेर एकल व्यञ्जन वर्ण भनेर पढेका थियौँ, एकल व्यञ्जन वर्ण भनेर पढेका थियौँ है। अब एकल व्यञ्जन वर्ण 14वटा छन् भन्ने कुरा पनि हामीले सिकिसकेका छौँ, के के हुन् भन्ने कुरा पनि सिकिसकेका छौँ र साथै जान्ने पनि हामीले जानिसकेका छौँ, होइन त है। ल ओके, अब हामीले हिजो कसरी पढेका थियौँ र त्यसलाई हामी एकचोटि रिपिट गर्छौँ र त्यही भित्रबाट हामीले 5वटा डबल कन्सोनेन्ट साउन्ड पनि हामीले पढ्नेछौँ है। सिङ्गल कन्सोनेन्ट साउन्ड भन्ने भयो है। सिङ्गल कन्सोनेन्ट साउन्ड कतिवटा छ अरे हाम्रो? 14वटा है त। 14वटा सिङ्गल कन्सोनेन्ट साउन्ड हामीले हिजो पढ्यौँ र आज हामी एकचोटि यसलाई रिपिट गर्दैछौँ है त। ल हेरौँ त, जस्तो हामीले इङ्ग्लिसमा 7 भनेर पढ्दै आएको कुरालाई हामीले यहाँ ड भनेर भन्यौँ। त्यसै गरी क्यापिटल एल भनेर पढेको कुरालाई हामीले यहाँ ल भन्यौँ। त्यसै गरी ठुलो कोष्टक भनेर पढेको कुरालाई हामीले यहाँ द भन्यौँ। त्यसै गरी जुन 2 छ यसलाई हामी अलिकति चिटिक्क मिलायौँ भने त्यसलाई हामीले के त र भन्छौँ भनेर भन्यौँ है। त्यसै गरी एउटा चतुर्भुज बनायौँ भने हामी यसलाई के भन्छौँ रे? म भन्छौँ। त्यसै गरी ए क्यापिटल यस्तो हुन्छ भने यसलाई उल्टो ए बनायो भने त्यसलाई हामी के भन्छौँ? ब भनेर भन्छौँ। त्यसै गरी यो भनेको वाइ हो भने यसलाई उल्टो वाइ बनायो भने यो हाम्रो के हुन्छ त? स हुन्छ। यो हामीले जान्यौँ। आज मैले तपाईँहरूलाई सात सात भागमा बाँडेर पढाउँदैछु फेरि इफेक्टिभ तरिकाले विथ फर्मुला सूत्र चाहिँ तपाईँहरूलाई मैले लाइफ टाइम कण्ठस्थ हुने गरी अगाडि बढाउँदैछु है त। ल ओके, अब हेरौँ है, अब हेरौँ है त। अब यहाँ के छ भनेपछि है, यहाँ के छ भनेपछि 7वटा हामीले यहाँनिर लेख्यौँ। अब यहाँ के छ भने 0 भयो भने अथवा गोलो ओ छ भने यसलाई हामीले अ भनेर भन्छौँ। त्यसै गरी सेम तरिकाले 7लाई हामी अलिकति छट्के बनाएर खुट्टा तान्यो भने यसलाई हामी के भन्छौँ? ज भनेर भन्छौँ। सेम तरिकाले ज लेखौँ र यसको दायाँ माथिबाट सानो रेखा तान्यो भने यो हाम्रो के भयो? छ भयो। त्यसै गरी यो क्यापिटल एफ हुन्छ भने यसलाई हामीले के त उल्टो एफ बनायो भने हाम्रो यो के भयो? ख भयो है। त्यसै गरी क्यापिटल ई भयो भने यो हाम्रो के भयो? ख भयो है। अनि आई रोमनको आई पनि होइन, डबल I हो तर ट्रिपल I पनि होइन है। रोमनको हामीले डबल I गर्यो भने यो हाम्रो के हुन्छ त? ख भनेर हुन्छ है। त्यसरी गोलो एउटा गरेर माथिबाट सानो लामो रेखा तानेर सानो छोटो लाइन तान्यो भने यो हाम्रो के हुन्छ? ह भनेर हुन्छ। 7 प्लस 7 कति भयो? 14वटा भयो होइन र? 7 प्लस 7 कति भयो त साथीहरू? 14वटा भयो है। यो 14वटा त हामीले लगभग लगभग जानिसकेको कुरा रह्यो। अब मैले यहाँनिर तपाईँहरूलाई लेखिदिँदैछु आइआई भनेर डबल व्यञ्जन वर्ण, के अरे डबल व्यञ्जन वर्ण भन्ने छ है। डबल व्यञ्जन वर्ण कतिवटा छ रे यो? 5वटा छ, जसलाई हामीले इङ्ग्लिसमा के भन्छौँ? DOUBLE double consonant sound भनेर भन्छौँ है।
कन्सोनेन्ट साउन्ड भनेर भन्छौँ। यो कतिवटा छ? पाँचवटा छ। कन्सोनेन्ट साउन्ड भनेर भन्छौँ। यो कतिवटा छ त? पाँचवटा छ है। यो कति छ? पाँचवटा छ। अब यो पनि यति यहाँका एउटा ग छ, एउटा द छ, अर्को ब छ, अर्को स छ र अर्को के त ज छ। यही पाँचवटालाई हामीले दुईटा दुईटा बनायो भने के हुन्छ? डबल कन्सोनेन्ट साउन्ड भनेर बनेका छन् है। ल हेर्नुहोस् त यहाँनिर खोइ साथीहरूको नेटवर्क प्रब्लम छ कि जस्तो लाग्यो है। कता जानुभयो साथीहरू? यो फेरि बुझिँदैन। 2 मिनट होल्ड गरौँ है। ल खोइ किन जाने आउने भइरहेछ साथीहरूको? के समस्या भयो होला? नेट प्रब्लम होला त? ओके, छैन सर भन्नुभएको छ के? के भन्नुभएको ज्ञानेन्द्र चाहिँ? केही छ भने हेर्नुहोस् गर्नु ल। छैन भन्नुभयो, तर कुन टपिक मैले भन्दै थिएँ होला त्यसलाई तपाईँले डिस्कसन गर्नुभएको थियो होला है। ल ओके। ल ल ओके, खोइ जाने आउने जाने आउने भइरहेछ। जयराम थापा नयाँ जोडिनु भयो है। खै त साथीहरूलाई पढ्न आउन पनि एकदम रिक्वेस्ट गर्नु परिरहेछ कि के हो? यसरी त कोरिया गइदिएन त, तपाईँहरू त ठिकै छ है। खै अरू साथीहरू त कता हुनुहुन्छ हौ? एकदम एक्टिभ भएर लागि पर्नु पर्यो नि है, एकदम एक्टिभ भएर लागि पर्नु पर्यो। ओके, अब हामी अलिकति अगाडि बढौँ है त। जस्तो हामीले यहाँनिर ग ल द र म व स अ ज छ ख थ फ ह भनेर हामीले 14वटा साथ साथ पढिसकेका छौँ र लेखिसकेका छौँ है। जसमध्ये यो डबल व्यञ्जन गर्नको लागि चाहिँ एउटा यो ग भनेर आउँछ, अर्को द भनेर आउँछ, अर्को ब भनेर आउँछ, अर्को के त स, सिङ्गल स भनेर आउँछ है। अब यति गर्दै गर्दाखेरि चाहिँ यिनीहरूलाई डबल गर्ने हो भने त्यसपछि ज भनेर आउँछ। जस्तो त्यहाँ ग छ, सिङ्गल सेभेनवटा ग छ भने दुईटा ग भयो भने यो के भयो हाम्रो साथीहरू? क भयो, डाइरेक्ट लिने है। त्यसै गरी सिङ्गल द छ, दुईटा हुँदाखेरि यो के भयो त? सिङ्गल हुँदा द छ, डबल हुँदा यो के भयो हाम्रो? त भनेर भयो है। त्यसै गरी सिङ्गल ब छ, दुईटा हुँदा के भयो? प भयो। अनि सिङ्गल स छ, दुईटा हुँदाखेरि मोटो स। यो मोटो स लेख्नुको कारण के हो भने यो वाला सलाई चाहिँ हामीले साधारण रूपमा स स स थोरै दाँतमा साउन्ड ठोकिने गरी स भनेर उच्चारण गर्छौँ भने है, स भनेर उच्चारण गर्छौँ भने अर्को के त त्यो डबलवाला लेखिएको सलाई चाहिँ स स अलिक जोडले उच्चारण गर्छु। मैले तपाईँलाई अहिले प्र्याक्टिस गराउँछु अन्त्यमा है त। ल हेर्नु त, यो के भयो? स भनेर। त्यसरी यो ज छ, दुईटा ज ज मिलेर हाम्रो के भन्छ त? च भनेर भन्छ। यो कति भयो? पाँचवटा भयो। टोटल पुग्दाखेरि हामी 19वटामा पुग्यौँ।
मैले तपाईहरुलाई एउटा सूत्र लेखिदिँदैछु यहाँनिर। यो सूत्र यस्तो सूत्र हो जसले गर्दाखेरि तपाईहरुले लाइफ टाइम यो 19 वटा व्यञ्जन वर्णलाई कहिल्यै भुल्नुहुने छैन। त्यस्तो खाले मैले तपाईहरुलाई सूत्र दिँदैछु है त। जस्तो हेर्नुहोस् यहाँनिर सूत्रमा के छ भने, साथीहरू, सूत्रमा के छ भने नेपालीमा लेखिदिन्छु मैले, ग न द र म ब स। के रे? ग न द र म ब स। यो कर्णाली वारी छ, यो कर्णाली पारी छ। के रे? यो कर्णाली वारी छ यो, त्यसै गरी यो कर्णाली पारी छ। बिचमा जोड्ने एउटा पुल खडा गरिदिँदैछु मैले। बिचमा जोड्ने पुल हो पढ्ने कुरा भनेर है। बिचमा जोड्ने पुल के हो रे? पढ्ने कुरा। ग न द र म ब स पढ्ने कुरा भनेर आयो है। यो भनेको पुल हो है त, पढ्ने कुरा। अब यहाँबाट जाने हामीले है। अ ज छ, अ ज छ, ख थ फ ह। पढ्ने कुरा अझ छ, ख थ फ ह। ख थ फ चाहिँ के त अझै छ भनेर भन्यो है। पढ्ने कुरा अझ छ, ख थ फ ह। अनि के त क ता प से च भन्नुको मतलब के त? कता पसे च भन्नुको मतलब कता पस च। यसरी हेर्नुहोस् साथीहरू, एकदम इजी आइडिया छ। ग न द र म ब स, के रे? ग न द र म ब स पुरै जस्ताको तस्तै आयो। अनि पढ्ने कुरा अझ छ हो। ल है, पढ्ने कुरा अझ छ, पढ्ने कुरा अझ छ है, पढ्ने कुरा अझ छ। अनि त्यसै गरी पढ्ने कुरा अझ छ जस्ताको तस्तै छ। ख थ फ ह पनि जस्ताको तस्तै छ। ख थ फ ह यो 14वटालाई त जस्ताको तस्तै तपाईँले पढ्न सक्नुभयो है। अनि ख थ फ चाहिँ के त कता पसे च भन्नलाई चाहिँ कको क छँदैछ, तालाई त भनेर सम्झिने साथीहरू, पको प छँदैछ, सेलाई स भनेर सम्झिने, चको च छँदैछ। यसरी गयो भने कतिवटा भयो त? 19वटा व्यञ्जन वर्णलाई तपाईँहरूले लाइफ टाइम कहिले नभुल्ने गरी पढ्न सक्नुहुनेछ। यो सबै सार्नुहोस् र तपाईँले के त 3 पटक फेरि एकचोटि लेख्नुहोस् है। 3 पटक लेख्नुहोस् त, 25 को आउँछ 35 सम्म लेख्नुहोस् है त। यो सारिसकेर 35 40 सम्म तपाईँहरूले 3-3 पटक लेख्नुहोस् सबैजनाले है। हिजो गरेको साथीहरूले पनि गर्नुहोस्, जुन कुराले तपाईँहरूको अबको भविष्यमा कहिले पनि कन्फ्युजन नहोस् है। ठिक छ, ल लेखौँ है त। अनि बुझिएन भने ह्यान्ड रेज गर्ने अथवा म्यासेज गर्ने, सर मात्रै भन्ने, मैले तपाईँहरूलाई बोलेर आफ्नो गुनासो राख्नको लागि समय दिन्छु। तपाईँहरू बोलेर आफ्नो गुनासो राख्नको लागि के त मैले समय दिन्छु है त। ल लेखिसकेपछि एकचोटि लेखिसकेपछि एस टाइप गर्नुहोस् अनि लेखिसकेपछि तपाईँहरूले के त प्र्याक्टिस गर्दै जानुहोस् ल।
ग,
द,
न,
न,
द,
द,
र,
र,
म,
म,
ब,
ग,
स,
स,
अ,
अ,
ज,
ज,
छ,
छ,
ख,
ख,
थ,
थ,
फ,
फ,
ह,
ह,
क,
क,
त,
त,
प,
प,
स,
स,
च,
च। ग न द र,
ग न द र,
ग न द र,
ग न द र,
म ब स,
म ब स,
म ब स,
म ब स,
अ ज छ,
अ ज
अ ज छ,
अ ज छ,
ख थ फ ह,
ख थ फ ह,
ख थ फ ह,
ख थ फ ह,
क त प स च,
क
क त प स च,
क त प स च,
ग न द र म ब स,
ग न द र म ब स,
ग न द र म ब स,
ग न द र
पढ्ने कुरा अझ छ,
पढ्ने
कुरा अझ छ,
पढ्ने कुरा अझ छ,
पढ्ने
पढ्ने कुरा अझ छ,
ख थ फ ह कता पसे च,
ख थ फ ह कता पसे च,
ख थ फ ह कता पसे च,
ख फ ह कता पसे च।
ओके ल, गुड है। अब तपाईँले यही फर्मुला अनुसार है,
गोर्खा चाहिने अनि अब
तपाईहरूले है अल्फाबेटहरू चिन्नको लागि, लेटर चिन्नको लागि तपाईहरूले पटक पटक प्र्याक्टिस गर्नु पर्यो। कति पटक प्र्याक्टिस गर्नु पर्यो? 5 पटक, के अरे 5 देखि 10 पटकसम्म तपाईँहरूले प्र्याक्टिस गर्नु पर्यो है। अनि त्यसपछि तपाईँहरूले चाहिँ जब अल्फाबेटहरू मजाले चिन्नुहुन्छ त्यसपछि चाहिँ तपाईँले यो फर्मुला लगाएर है, ग न द र म ब स पढ्ने कुरा अझ छ, ख थ फ ह कता पसे च भनेर यसरी पढ्नुभयो भने तपाईहरूलाई कम्प्लिटली 19मा 19 वटै आउँछ है, अलिकति पनि मिस्टेक हुँदैन। र मैले अलिकति साथीहरूलाई प्र्याक्टिस गर्न लगाएँ। ज्ञानेन्द्र आचार्य, तपाईँले मैले जसरी प्र्याक्टिस गराएँ धेरैचोटि परेन, एकैचोटि ग न द र म ब स अथवा ग न द र म ब स अझ छ ख थ फ ह क त प स च भनेर एकचोटि 7वटा भन्नु, 7वटा भन्नु अनि 5वटा भन्नु, यसरी प्र्याक्टिस गराउनु त सबैजनाले भन्ने है, अनि सबैजनाले भन्ने है। अरू
ग न द र म ब स।
फर्मुलैबाट प्र्याक्टिस गराउनु। अरू साथीहरूले भन्नु ल सबजनाले, ग न द र म ब स पढ्ने कुरा अझ छ, ख त फ क त प स च भन्नेलाई 3 पार्टमा राखेर भन्नु है। ल सबैजनाले भन्नु है। अब
ग न द र म ब स।
ग न द र म ब स।
पढ्ने कुरा अझ छ।
पढ्ने कुरा अझ छ।
ख थ फ
ख थ फ ह।
कता पसेछ।
कता पसेछ।
कता पसेछ।
भेरी गुड, ओके ल राम्रो छ। अब विकास आचार्यले पनि भन्नुहोस् त, भन्न लगाउ, सबैजनालाई प्र्याक्टिस गराउनुहोस्।
ग न द र म ब स।
ग न द र म ब स।
पढ्ने कुरा अझ छ।
पढ्ने कुरा अझ छ।
ख थ फ ह।
ख थ फ ह।
कता पसेछ।
कता पसेछ।
Okay, very nice, very good है। ल अब कसले भन्नु पर्यो भने शिवहरि, शिवहरि, ल तपाईँले भन्नुहोस् त एकचोटि शिवहरि। ल सेम तरिकाले शिवहरि सर बोल्न मिल्छ? अनम्युट गर्नुहोस्। ल के छ उहाँलाई समस्या जस्तो लाग्यो? ओके, अब यो हामीले लगभग मैले यतिचोटि प्र्याक्टिस गराउँदाखेरि तपाईँहरूलाई सजिलो जस्तो लागिसक्यो है, र बाँकी रह्यो तपाईँहरूले प्र्याक्टिस गर्नुपर्ने है त मेरो लागि पनि। ओके, ल राजु थिङ अनम्युट गर्नुहोस् त। तपाईँलाई धेरै कोसिस गरेँ तर मिलेन तपाईँकोमा, किन? अनम्युट गर्नुहोस् त। ट्याक्क लेफ्ट साइडमा तलपट्टि माइक छ, अनम्युट त्यहाँनिर ट्याक्क क्लिक गर्नुहोस् त, अनि त्यो काटेकोवाला हट्छ। त्यो हटाउनुहोस् त, अनम्युट गरेर त्यहाँ देखिरहेको छ होला लेखेको। राजु, राजु थिङ सर अनम्युट गर्नुहोस् त।
उसलाई भोइस अनम्युट गर्नै आएन जस्तो छ।
उहाँलाई आइडिया भएन जस्तो छ है। ल अब मैले तपाईँहरूको लागि चाहिँ आज यति गर्छु र आज मैले तपाईँलाई 5वटा मात्रै पढाएको छु, किनभने कोही एक दुईजना नयाँ पनि हुनुहुन्थ्यो र पुरानोलाई त मजाले 14वटा आइसकेको छ। र भोलि तपाईँहरूले यो 19मा 19वटै मजाले कम्प्लिटली जानेर आउनुहोला र हामीले भोलिदेखि चाहिँ स्वर वर्ण पढ्छौँ र अबको हाम्रो क्लास रेगुलरली अगाडि बढ्छ। अब हामी रेगुलर क्लासमा मात्रै लिङ्क सेयर गर्छौँ, त्यही भएर कोही साथीहरू एडमिसनको लागि बाँकी हुनुहुन्छ भने आज एडमिसन गर्न सक्नुहुन्छ है। अब केही सिट मात्रै बाँकी छ, 15वटा सिट भनेका थियौँ हामीले, लगभग 8-10वटा सिट चाहिँ भइसकेको छ है। अब त्यही 4-5वटा सिट बाँकी चाहिँ एडमिसन हुन बाँकी हुनुहुन्छ र कोही अब तपाईँहरू सबै एडमिटेड हुनुहुन्छ होला। केही साथीहरूको चाहिँ अब टाइम हेरफेर गर्नुपर्ने भएको छ सर भन्नुभएको छ, रेकर्डिङ नै हेर्छु भन्नुभएको छ, एडमिसन चाहिँ गरिसक्नु भएको छ है। कमला एडमिसन भइसक्नु भयो नि त?
हजुर सर।
ज्ञानेन्द्र पनि भइसक्नु भयो है?
हजुर सर।
विकास भइसक्नु भयो हो एडमिसन?
हजुर सर।
ल तपाईँ पनि भइसक्नुभयो। राजु, राजु अनि शिवहरि भइसक्नुभयो। ल यदि तपाईँहरू बाँकी हुनुहुन्छ भने र हामीले चाहिँ म बाँकी छु भन्नुभयो है। अब हिजो क्लास लिनुभएको हो भने हामीले हिजो पनि कुरा गरिसकेका थियौँ है। अब हिजो क्लास लिन छुटाउनु भएको छ भने आज हामी थोरै कुरा गर्छौँ त्यसको बारेमा र भोलिदेखि चाहिँ हामी रेगुलर क्लास अगाडि बढाउँछौँ है। ल जस्तो अब हाम्रो यो जुन हामीले 15 जनाको लागि डिस्काउन्ट अफर भनेका छौँ, जसमा चाहिँ है, जसमा चाहिँ हामीले पहिलो भर्ना हुने हो, पहिलो भर्ना हुने 15 जनाको लागि चाहिँ तपाईँको एक्जाम हुने बेलासम्मको लागि है, तपाईँको एक्जाम हुने बेलासम्मको लागि चाहिँ कम्प्लिट फी हाम्रो 10,000 हो। 10,000मा चाहिँ हामीले 40% डिस्काउन्ट गरेर मात्र 6,000 राखेका छौँ, जसमा तपाईँले pre basic, basic, grammar, advance सबै कुराहरू पाउनुहुन्छ अनि विकली एक्जामहरू रेगुलर पाउनुहुन्छ, रेकर्डेड भिडियो रेगुलर पाउनुहुन्छ है। त्यसै गरी अब 50वटा तपाईँले फ्री युबिटी एक्जाम पनि पाउनुहुन्छ र भोलि फिजिकलमै आएर तपाईँहरूले युबिटी एक्जाम दिन्छु भन्नुभयो भने पनि तपाईँहरूलाई के त 10वटा ट्याब एक्जाम पनि हामीले फ्रीमै उपलब्ध गराउँछौँ। हाम्रो फिजिकल ब्रान्चेसहरूमा आउनुभयो भने तपाईँहरू अनलाइन पढ्ने विद्यार्थीहरूको लागि चाहिँ हामीले यति सुविधा प्रोभाइड गर्दैछौँ है। र यसको लागि चाहिँ तपाईँहरूले यदि कोही बाँकी हुनुहुन्छ र एडमिसन गर्न इच्छुक हुनुहुन्छ भने यसमा तपाईँहरूले यसलाई स्क्रिनसट लिएर राख्नुहोस् अथवा अहिले स्क्यान गर्दा पनि भयो है। अनि यसमा चाहिँ तपाईँहरूले के त स्क्यान गरेर तपाईँहरूले 6000 पेमेन्ट गरेर पेमेन्टको स्क्रिनसट पठाउनु होला। हामीले चाहिँ रेगुलर क्लासमा जोइन गरिदिन्छौँ र भोलिदेखि चाहिँ रेगुलर क्लासको ग्रुपमा मात्रै तपाईँहरूलाई लिङ्क उपलब्ध हुनेछ है त। हामीले जुन ओरिएन्टेसन क्लास भनेका छौँ त्यो ग्रुपमा चाहिँ लिङ्क सेयर गर्ने छैनौँ, त्यही भएर सबैजनाले भर्ना समयमै गर्नुहोला है त। छुट्नु भएको छ भने अब गरिसक्नु भएकोलाई त सुरक्षित भइ नै हाल्नुभयो है त। र कुन नम्बरमा पठाउने यसमा स्क्रिनसट गरिसकेपछि अथवा पेमेन्ट गरिसकेपछि भन्नुहुन्छ भने 9818977638 जुन ग्रुपमा एडमिन हुनुहुन्छ हो, त्यही नम्बरमा चाहिँ तपाईँहरूले पठाउनु पर्ने हुन्छ है। 9818977638 वाला नम्बरमा चाहिँ तपाईँहरूले यसरी पेमेन्ट गरेको स्क्रिनसट हुन्छ, त्यसलाई चाहिँ तपाईँहरूले पठाउनु होला। र क्युआर मैले यहाँनिर राखिदिएँ, तपाईँहरूले स्क्रिनसट लिएर राख्न सक्नुहुन्छ है त। र तपाईँहरू कसैलाई के जिज्ञासा कन्फ्युजनहरू छ अथवा क्लास चित्त नबुझेका कुराहरू छ अथवा क्लासको केही कमी कमजोरीहरू छ भने तपाईँहरूले मजाले राख्न सक्नुहुन्छ है। केही छ त? केही छ त साथीहरू? केही छ तपाईँहरूलाई केही समस्या अथवा केही जिज्ञासा लागेका कुराहरू छन् त तपाईँसँग?
छैन सर, छैन।
ओके ल।
छैन।
ओके ल, अरू साथीहरू पनि बोल्नुहोस् है। ल ओके, आज हामी यति गऱ्यौँ। म अलिकति 5 मिनट अगाडि छुट्टिएँ आज है। अब हाम्रो रेगुलर क्लासमा चाहिँ हामी कम्प्लिटली फुल टाइम पढ्छौँ है त। ल अब भोलिको काम थाहा पाउनु भयो नि, के गर्ने रे भोलिको काम भन्नुहोस् त सबजनाले। भोलि के काम गरेर आउने रे तपाईँहरू?
19वटा व्यञ्जन वर्ण।
पऱ्यो रे? 19वटा कन्सोनेन्ट साउन्ड अथवा 19वटा व्यञ्जन वर्णलाई तपाईँले के त जताबाट पनि भन्न सक्ने भएर आउने, जुन सोधे पनि भन्न सक्ने, चिन्न सक्ने, बुझ्न सक्ने भएर आउनुपर्छ है त। ओके ल, ओके, आजलाई हामी यति गर्छौँ है। आजलाई हामी यति गर्छौँ है त।
네, 감사합니다, sir.
Okay 네, 감사합니다. Thank you so much सबैजनालाई है।